सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी केमिस्ट्रीको एउटा सानातिनाहरू हामी कन्भर्जनहरू गर्नेछौँ। छोटो भिडियो हुनेछ आज, केमिस्ट्रीको कन्भर्जन मात्र हो। कसरी गर्ने सजिलो तरिका, सजिलो हुन्छ कन्भर्जन गर्ने। हामीले पहिला रियाक्सनहरू जान्नुपर्छ अलिअलि। म कन्भर्जनहरू लेख्छु। मैले यहाँ जुन पढ्छु त्यो क्वेसन तपाईँलाई स्क्रिनमा देखिन्छ यतातिर, तपाईँहरूले त्यतातिर हेर्न सक्नुहुन्छ। के छ भनेपछि पहिलोमा यहाँ हामीहरूको convert benzaldehyde into a toluene. हामीहरूले बेन्जल्डिहाइडलाई टाउलिनमा चेन्ज गर्नु छ। त्यसको लागि हामीहरूले पहिला बेन्जल्डिहाइडको स्ट्रक्चर बनाऊँ। त्यसको स्ट्रक्चर बनाउनु लागि N2Cl यता माइनस यता प्लस BDC बेन्जल्डिहाइड। यसलाई चाहिँ हामीहरूले केसमा चेन्ज गर्नु छ? टाउलिन। यता रफली चित्र बनाऊँ, टाउलिनको कस्तो हुन्छ मतलब हो। यो हामीले यो बनाउनु छ भनेपछि अब नमेटाउँ पहिला। यो बनाउनुको लागि सबैभन्दा पहिले यति सिम्पल कुरा जान्नु पऱ्यो कि हामीले यदि यसमा बेन्जल्डिहाइडमा पानी हाल्यौँ भने यसमा यो बन्छ फिनोल। के भन्छ? फिनोल। फिनोल भन्छ। फिनोल बनिसकेपछि अब फेरि यसलाई याद गर्ने। याद गरेपछि हामीलाई याद आउँछ कि क्लास 11मा पढेको थियौँ हामीले बेन्जिन बनाउनु लागि हामीले फिनोलमा ZN dust हाल्यौँ भनेपछि हामीहरूको फिनोलबाट के बन्छ? बेन्जिन बन्छ। फिनोलबाट बेन्जिन पनि बनिसक्यो। अब बेन्जिन बनिसकेपछि हामीहरूलाई के चाहिएको छ भनेपछि यो हो। यो बनाउनु अब बेन्जिन बनाइसकेपछि त सजिलो छ। क्लास 11मै पढ्यो एनहाइड्रस AlCl3 ANH लेखौँ, CH3Cl प्रेजेन्समा हामीहरूले गरायौँ भनेपछि यो फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सन हो। यसमा माथि CH3 जान्छ, यो भनेको टाउलिन। 1 2 3 स्टेपमा हामीहरूको बन्यो, टाउलिन बन्यो। अब अर्कोमा के भनेको छ भने सिम्नामिक एसिड बनाउने। सिम्नामिक एसिड बनाउने भने पर्किन रियाक्सन, क्लास 12को अल्डिहाइड र किटोन च्याप्टरको पर्किन रियाक्सन भनेर थाहा पाउँछौँ हामीहरूले। त्यो कुन बनाउने भने चाहिँ हामीहरूले यो भयो, बेन्जिन यस्तै छ, CH double bond CH COOH, alpha beta unsaturated acid भन्नु अर्थात् सिम्नामिक एसिड भनेको यही हो। यहीलाई बनाउनु छ, यसलाई मेटाइदिउँ। यही हो बनाउने त, यही बनाउने भने चाहिँ अब प्रोसेस यही हो। फेरि हामीले बनाउने यहीबाट भने चाहिँ फेरि अर्को कुरा पनि यही बनाउने। बिडिसी दिएको छ, बिडिसीबाट फिनोल बनाऊ, फिनोलबाट बेन्जिन बनाऊ, बेन्जिनबाट टाउलिन बनाऊ। अब टाउलिनबाट के गर्ने? CeO2H प्लसमा अक्सिडाइज गर्ने। त्यसपछि के बन्छ? बेन्जल्डिहाइड बन्छ। एक्सन विथ टाउलिन भनिकन हामीहरूको त्यसमा छ क्या, यो के भन्छन् अरे अल्डिहाइड र किटोन च्याप्टरमा छ हामीहरूको। यसमा एक्सन विथ टाउलिन भन्ने होला। तब हामीहरूको के भन्छ? बेन्जल्डिहाइड भन्छ। BENZALDEHYD, यो भयो, बेन्जल्डिहाइड पनि बन्यो। अब हामीहरूको बनाउनु पर्ने कुरो के हो? बनाउनु पर्ने हामीहरूको सिनामिक एसिड हो। अब जब हामीले बेन्जल्डिहाइडमा CH3COONa sodium acetate in presence of acetic anhydride, acetic anhydride भनेको कस्तो हुन्छ भने चाहिँ CH3C double bond O O C double bond O CH3 हो, यो चाहिँ एसिटिक एनहाइड्राइड हो है। यो भनेको यो हो। यसको प्रेजेन्समा हामीहरूले गरायौँ भनेपछि हामीको यहाँ के बन्छ भन्दाखेरि सिम्नामिक एसिड बन्छ, जुनको स्ट्रक्चर मैले पहिले बनाएको थिएँ। यहाँ के भन्छ? सिम्नामिक एसिड बन्छ। कन्भर्जन हो, यति सजिलो छ यो कन्भर्जन सिद्धियो। अब अर्को क्वेसन म त्यो गराउँछु, यो थाहा भयो नि यति। टाउलिन कसरी बनाउने? टाउलिन यतासम्म बनाउने हो, यहीबाट फेरि सिम्नामिक एसिड बनाउने, त्यहीको लागि अर्कोबाट लेख्नु पऱ्यो है।
अब अर्को छ क्वेसन, केमिस्ट्रीकै हो, अर्को कन्भर्जन छ। यहाँ कोही क्वेसन कस्तो छ भनेपछि यहाँ from the following hypothetical reaction A दिएको छ, बी दिएको छ, सी दिएको छ, डी दिएको छ। त्यसमा हामीहरूको एबिसी दिएको छ, त्यहाँ कम्पाउन्ड दिएको छैन। भनेको छ the compound A is unsaturated aliphatic hydrocarbon and the compound B can be obtained by reduction of chlorobenzene with hydrogen in presence of nickel alkali, aluminium alkali or oxidation of C with CO2 H plus gives D as aromatic aldehyde. I नम्बरमा भनेको छ use suitable reagent and condition in the reaction first and second. पहिला सुरुमा हामीहरूको कस्तो दिएको छ भनेपछि A reaction first, B reaction second, C D. अब आई नम्बरमा हाम्रो के भनेको छ भने use suitable reagent and condition in the reaction first. पहिलो र दोस्रोमा सुइटेबल रिएजेन्ट प्रयोग गर्नुहोस्। त्योभन्दा पहिले हामीहरूलाई थाहा छैन कि ए के हो, बी के हो, सी के हो। त्योभन्दा पहिले हामीहरूले यो थाहा पाउनु छ कि ए के हो, बी के हो, सी के हो। क्वेसन अगाडि के भन्यो यसले? Use suitable reagent and condition in the reaction first and second. अब हामीहरू सबैभन्दा पहिले एबिसिडी थाहा पाउनु पऱ्यो। एबिसिडी थाहा पाउनुको लागि सबैभन्दा अगाडि A is a unsaturated aliphatic hydrocarbon. Aliphatic भनेपछि चाहिँ हामीहरूको CH3 यस्तो CH3 यस्तो बोन्डवाला भयो भनेपछि एरोमेटिक भनेपछि हामीहरूको बेन्जिन रिङवाला भयो। त्यसैले अब एलिफेटिक भनेपछि हामीहरूको के इथेन हुने भयो कि इथाइन भयो, इथिन हुने भयो। तर त्यसमध्ये पनि अनस्याचुरेटेड भनेपछि दुईवटा वा तिनवटा बोन्ड हुने भयो, त्यो इथिन वा इथाइन हुने भयो। हामीलाई कन्फर्म छ कि एउटा ए चाहिँ कि इथिन हो कि इथाइन हो, दुईवटा कुरा थाहा छ। तर इथिन हो कि इथाइन हो त्यो पत्ता लगाउन लागि अब फेरि पढ्नु पऱ्यो। Compound B can be obtained by reduction of chlorobenzene with hydrogen in presence of nickel and aluminium. जब हामीहरूले क्लोरोबेन्जिनलाई निकिल र एल्युमिनियमको एलवाईमा हामीहरूले के गर्छौँ भनेको छ भने चाहिँ अक्सिडेसन गर्छौँ। त्यसपछि हामीहरूको बन्ने भनेको त हामी सबलाई थाहा भएकै कुरा हो, के बन्छ? बेन्जिन बन्छ हो। यसले भनेको छ कम्पाउन्ड बी चाहिँ जब निकिल र एल्युमिनियमको एलोयमा क्लोरोबेन्जिनलाई अक्सिडाइज गर्यो भने चाहिँ त्यो बन्छ भने कम्पाउन्ड बी भने चाहिँ त्यो कम्पाउन्ड बी के हुनु पर्यो? B. From above reaction compound B must be benzene. यो माथिको रियाक्सनबाट हामीहरूलाई थाहा छ कम्पाउन्ड बी चाहिँ बेन्जिन हुनुपर्छ। अब बेन्जिन चाहिँ केबाट बन्छ? इथिनबाट बन्छ कि इथाइनबाट? We know benzene can be, त्यो आई नलेखौँ, आई को अहिले गर्ने हो, can be obtained by ethyne. We know, हामीलाई थाहा छ कि benzene can be obtained by ethyne when ethyne is passed with red hot Fe tube. Red hot, रातो तातो भन्नु खोजेको क्या, रातो त्यो पाइप हुन्छ त फलामको, त्यो भित्र एउटा इथाइन ग्यासलाई पास गऱ्यौँ भनेपछि त्यसपछि हामीहरू के भन्छ? बेन्जिन। यहाँ नगएर structure. So compound A must be ETHYN ethyne. Compound A पनि थाहा पायो, कम्पाउन्ड बी पनि थाहा पायो, अब कम्पाउन्ड सी थाहा पाउनु बाँकी छ। कम्पाउन्ड सी को लागि हामीहरूलाई के भनेको छ भनेपछि जब सी कम्पाउन्ड सीले CeOH प्लससँग रियाक्ट गर्छ तब चाहिँ कम्पाउन्ड डी बन्छ, जुन चाहिँ एरोमेटिक एल्डिहाइड हो। एरोमेटिक एल्डिहाइड भनेको चाहिँ के हुन्छ? बेन्जल्डिहाइड हो। When यो toluene, TOLUN, toluene is react with CeO2H plus, then हामी के भन्छ भने चाहिँ aromatic aldehyde is formed, which is के हो, जुन चाहिँ benzaldehyde. So compound C must be हामीहरू के हुनु पर्यो? टौलिन। अब कसरी भन्छ त्यो भनिन मात्र भएन नि त, रियाक्सन त लेख्नु पर्यो। टौलिनलाई हामीहरूले H plus गरायो भनेपछि हामीहरूको बन्ने चाहिँ यहाँ CHO NZALDEHYDE है, बेन्जल्डिहाइड बन्यो। यो पनि भयो, त्यो पनि भयो। यहाँ के भयो भने चाहिँ क्वेसनमा के भनेको छ, अगाडि सुइटेबल रिएजेन्ट प्रयोग गर, कन्डिसन लेख, त्यो अलिक त्यो सुहाउँदैन। जब हामीहरूले एबिसी पत्ता लगाउँछौँ भने तब मात्र सुइटेबल रिएजेन्ट राख्छौँ भन्ने थाहा हुन्छ। त्यसैले हामीहरूले यो double I question number double आईको question अगाडि गऱ्यौँ। अब त्यसपछि गर्ने I number question, suitable reagent राख, रियाक्सन फर्स्ट र सेकेन्डमा भनेको छ। हामीले सेकेन्डमा के भनेको छ? Identify A, B and C, give proper chemical reaction. A थाहा पायौँ, बी थाहा पायौँ, सी थाहा पायौँ। ए के रहेछ, बी यो रहेछ। अब हामीहरूले यसमा के गर्न सक्छौँ भने चाहिँ हेर्न, when the ethyne is pass to the red iron then benzene is form, so compound must be ethyne. यति लेखिसकेपछि रियाक्सन लेखिदिन सक्छौँ। जुन रियाक्सन कस्तो हुन्छ भनेपछि CH triple bond CH3, जब यहाँ रेड हट एफई ट्युब राख्छौँ भने चाहिँ हाम्रो के भन्छ यहाँ बेन्जिन हो। यो चाहिँ बेन्जिन बन्छ भने हामीहरूले इथिन लेखिदिने यसपछि, बुझ्यो? यसपछि यो लेख्ने। अब सुइटेबल रिएजेन्टहरू अब लेखिदिनु पर्यो। अब the suitable reagents and condition in the reaction first and second are लेख्ने। अनि फर्स्ट चाहिँ हामीहरूको पहिलो के हुने हो भने चाहिँ हामीले थाहा पाइसक्यौँ नि त, 3 CH 1 2 3 CH ETHYN ethyne. यसमा के राख्नु पर्यो? रेड हट एफइटियुबी ट्युब बन्छ के बन्छ यहाँ हाम्रो मजाको बेन्जिन। यो गराए पनि हुन्छ, नगराए पनि हुन्छ याद। अब कम्पाउन्ड सी हाम्रो के हो, के हो, के हो? Compound C must be toluene. Toluene भने बेन्जिनको माथि टाउकोमा CH3 जोडिएको, CH3 जोडिएको। यो बनाउनुलाई के हाल्नु पर्यो? CeO2H plus हो होइन? यता हो। हामीहरूले के भनेका छौँ? When toluene is react with यो बन्छ भनेपछि एरोमेटिक बन्छ। जब टाउलिनले CeO2H सँग रियाक्ट गर्यो भने चाहिँ बल्ल बन्यो हामीहरूको के चाहिँ के बन्छ भनेपछि बेन्जल्डिहाइड बन्यो। तर हामीहरूको त कम्पाउन्ड बेन्जिनबाट टाउलिन बनाउँछ भने अघि भने होइन, anhydrous AlCl3 in presence of CH3Cl, anhydrous AlCl3 in presence of CH3Cl हो। यो CH3 यहाँ गएर बस्छ, यो H र Cl हट्छ, हटाइदिने त्यो। कम्पाउन्ड डी हामीलाई भन्न त भनेको छैन, त्यही पनि कम्पाउन्ड डी लेखिदिउँ। कम्पाउन्ड डी के हुन्छ अरे हाम्रो? कम्पाउन्ड डी हामीहरूको CHO ZALDEHYD benzaldehyde. ल यो पनि गयो क्वेसन। अरू के छन्?
Perkin reaction, give an example for the following reaction. Perkin reaction भनेको छ। पर्किन रियाक्सनको इक्जाम्पल भर्खर अघि नै दिया हो। जब हामीहरूले बेन्ज अल्डिहाइडलाई, बेन्ज अल्डिहाइडमा हामीहरूले CH3COONa sodium acetate र एसिटिक एनहाइड्रस ढाक्यौँ भनेपछि त्यसपछि हामीहरूको बन्ने चाहिँ यो है। यसलाई नै पर्किन रियाक्सन भन्छौँ। C double bond C COH cinnamic acid बन्छ हो, यति लेख्ने। तर यो चाहिँ अर्को क्वेसन हो है, म मेटाइदिइसकेँ, यो अर्को क्वेसन हो, यो क्वेसन आएको रहेछ। अनि अर्को के छ भनेपछि अरू यस्तै छन्, यस्तै किसिमका छन्। अरू फेरि अब अर्को भिडियो गरौँला, आजलाई यति नै है त।